नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अफरोज। जनता टेलिभिजनको कार्यक्रम सन्दर्भ तपाईँले शनिबार बाहेक हरेक दिन बिहान 7:30 बजे, सोही दिन पुनः प्रसारण 4:30 बजे र राति 9:30 बजे हेर्न सक्नुहुनेछ। आजको सन्दर्भमा हामीले एकीकृत प्रगतिशील प्राध्यापक सङ्घ नेपालका अध्यक्ष एवं त्रिभुवन विश्वविद्यालयका सिनेट मेम्बर प्राध्यापक डाक्टर गोविन्द सुवेदी सरसँग कुराकानी गर्दैछौँ। नेपालको शैक्षिक अवस्था, त्रिभुवन विश्वविद्यालयको अहिलेको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो एकीकृत प्रगतिशील प्राध्यापक सङ्घ नेपाल भर्खरै मात्र गठन भएको छ, यसको आवश्यकता किन पर्यो सर?
यो एकीकृत प्रगतिशील प्राध्यापक सङ्गठन नेपाल को गठन चाहिँ हामीले भर्खरै 2 महिना अगाडिदेखि नै सुरुवात गऱ्यौँ यसको मुभमेन्टहरू। र खास गरी वाम विचार राख्ने प्राध्यापकहरू जुन देश मुलुकभरि नै हुनुहुन्थ्यो, त्यसमा चाहिँ के हो भने त्यसको नेपाल प्रगतिशील प्राध्यापक सङ्गठन थियो, तर त्यो नेपाल प्रगतिशील प्राध्यापक सङ्गठन चाहिँ कुनै एउटा निश्चित गुटसँग मात्रै आबद्ध हुन पुग्यो, राजनीतिक दलसँग, खास गरी एमालेसँग आबद्ध हुन पुग्यो। र एमालेमा आएको जुन ठुलो विचलन थियो र संशोधनवादी धारमा जुन एमाले गइरहेको थियो, त्यसको आलोचना गर्नुको साटो केही त्यहाँका केही व्यक्तिहरूलाई प्रशंसाहरू गर्ने जस्तो कार्यहरू गरेको हुनाले गर्दाखेरि हामीले वाम आन्दोलनलाई नै बचाएर लिएर जानुपर्छ, यो प्राध्यापकहरूको भूमिका ठुलो अहम हुनुपर्छ भन्ने हामीले उद्देश्य लिएर केही काठमाडौँमा एभाइलेबल केही साथीहरू सहित गरेर हामीले चाहिँ यो राष्ट्रिय सम्मेलन गरेका छौँ। र राष्ट्रिय सम्मेलनबाट चाहिँ अहिले 151 जनाको हाम्रो केन्द्रीय समिति निर्माण भएको छ।
जस्तो यो अब यसलाई एकीकृत समाजवादी पार्टी निकटको एउटा शुभेच्छुक संस्थाको रूपमा लिन सकिन्छ। तपाईँहरूको जस्तो एउटा प्राध्यापकहरूको समस्या, उनीहरू अहिलेको चुनौती, अहिलेको अवस्थाहरू कस्तो छ, प्राध्यापकहरूको अहिलेको कस्तो कस्तो समस्याको सामना उहाँहरूले गर्दै हुनुहुन्छ?
अब निश्चित रूपमा यो चाहिँ मैले अफरोजले भन्नुभयो, यो चाहिँ हामीले निश्चित रूपमा यसमा बसेका जुन सङ्गठनमा साथीहरू हुनुहुन्छ, धेरै साथीहरू एकीकृत समाजवादी पार्टीसँग आबद्ध हुनुहुन्छ। तैपनि यो हामीले के गरेका छौँ भने अरू वाम घटकहरू पनि, अरू जुन वाम घटकहरू हुनुहुन्छ उहाँहरूको पनि साझा फोरमको रूपमा हामीले यसलाई विकास गर्न खोजिरहेका छौँ, एउटा कुरा। दोस्रो कुरा, अहिले जुन यहाँले एकदमै सही प्रश्न गर्नुभयो, अहिले वास्तवमा म चाहिँ त्रिभुवन विश्वविद्यालयको पनि प्राध्यापक भएको हुनाले बढी जानकारी मलाई त्यसमा भएको हुनाले गर्दाखेरि अहिले त्रिभुवन विश्वविद्यालयको स्थिति वास्तवमा एकदम नै नाजुक स्थितिमा पुगेको छ, एकदम नै अस्तव्यस्त अवस्था छ। त्यो क्यालेन्डरहरू पनि अस्तव्यस्त अवस्थामा छ, हेर्नुहोस् होइन। जस्तो कोही विद्यार्थीहरू अब 1.5 वर्षमा सकुने प्रोग्रामहरू 3 वर्षसम्म लागिरहेको अवस्था छ। विद्यार्थीहरूको त्यस्तो छ भनेदेखि समयमा परीक्षा हुन सकिरहेको छैन। परीक्षा भए पनि त्यसको समयमा सेमेस्टर सिस्टममा हामी त गयौँ, तर सेमेस्टर सिस्टम चाहिँ तपाईँको मान्यता के हो भन्दाखेरि सेमेस्टर सिस्टममा 6 महिनामा कोर्स कम्प्लिट हुन्छ र 1 महिनाभित्र विदिन 1 महिनामा चाहिँ हामीले रिजल्टहरू गर्नुपर्ने हो, त्यो गर्न सकिरहेको छैन, अर्को 5-6 महिना लागिरहेको छ। त्यसैले गर्दा
त्यो ल्याकिङ कहाँ भइरहेछ? जस्तो हामीले अब अहिले हेरिरहेको छौँ, कोरोनाको कारणले पनि अब शैक्षिक अवस्था संस्थाहरू अलिकति अस्तव्यस्त छन्, त्यो व्यवस्थापन गर्न सकेको अवस्था छैन। तर अब पनि त्यो अब सेमेस्टर वाइजले व्यवस्थापन गर्न नसक्नु यहाँ सरकारको कमजोरी देखिन्छ कि तपाईँ अब सिनेट मेम्बर पनि हुनुहुन्छ त्रिवीको, अनि कहाँ हामीले ल्याकिङ देखिरहेछौँ, कमजोरी कहाँ छ हाम्रो?
हाम्रो कमी चाहिँ एकदम राम्रो कुरा गर्नुभयो। हाम्रो कमी कहाँनिर छ भन्दाखेरि हामीले जति पनि जस्तो विश्वविद्यालय भनेको त के हो भन्दाखेरि तपाईँको त्यहाँ चारवटा पक्षहरू इम्पोर्टेन्ट छ, सरकारवाला पक्षहरू, एउटा प्राध्यापकहरू भयो, अर्को चाहिँ कर्मचारीहरू भए, तेस्रो चाहिँ विद्यार्थीहरू भए, र चौथो चाहिँ आल्मुनी पनि भन्छौँ हामीले, आल्मुनीहरू एसोसिएसनहरू जुन छ त्यहाँबाट जानेहरू, त्यस सङ्घ सङ्गठन होइन, आल्मुनी एसोसिएसनहरू जस्तो विश्वविद्यालयबाट प्रोडक्ट भएर विभिन्न ठाउँमा गएका देश विदेशमा काम गर्नेहरू साथीहरू पनि हुनुहुन्छ होइन।
सङ्घ सङ्गठनहरू।
त्यो चारटै पक्षहरूको चाहिँ तपाईँको के अरे अहम भूमिका हुनु जरुरी छ। विश्वविद्यालयलाई कुनै निहित थोरै भिसी रजिस्ट्रार रेक्टरले मात्रै सञ्चालन गर्न सक्ने कुरो आएन कि, किनभने हाम्रो त्रिभुवन विश्वविद्यालय त ठुलो विश्वविद्यालय हो होइन, 5 लाखभन्दा बढी विद्यार्थीहरू छन्, 7,500भन्दा बढी टिचरहरू छ र तपाईँको त्यस्तै लगभग त्यस्तै कर्मचारीहरू छ। मेचीदेखि महाकालीसम्म हाम्रो विश्वविद्यालय छ, अन्य विश्वविद्यालयभन्दा फरक किसिमको छ। जस्तो तपाईँको म आफै जवाहरलाल नेहरू विश्वविद्यालयबाट पिएचडी गरेको, त्यसको एउटै कम्पाउन्डभित्र मात्रै छ त्यो होइन, त्यसैले गर्दा त्यो म्यानेजमेन्ट पनि इजी छ। तर हाम्रो चाहिँ के अरे छरिएको पनि अवस्थामा पनि छ, हामी वाइडमा पनि छौँ। त्यसैले गर्दाखेरि म्यानेजमेन्ट एकदम नै इम्पोर्टेन्ट हुनुपर्ने हो। त्यो म्यानेजमेन्टको जुन नेतृत्व जुन चयन भएर आउँछ, त्यो चयन भएर आएको नेतृत्वमा ले चाहिँ यसलाई अगाडि लिएर जान सकिरहेको अवस्था छैन। त्यसैले गर्दाखेरि अहिले विश्वविद्यालयमा तपाईँको केन्द्रीय कार्यालयमा तालाबन्दी छ, त्रिभुवन विश्वविद्यालयको सेवा आयोगमा तालाबन्दी छ, धेरै क्याम्पसहरूमा तालाबन्दी छ र विभिन्न पक्षहरूले, खास गरी आंशिकका प्राध्यापकहरूले, त्यस्तै गरेर करारका प्राध्यापकहरूले र केही विद्यार्थी सङ्गठनहरूले पनि असन्तुष्टि जनाएर उहाँहरूले तालाबन्दी गरिराख्नु भएको छ। त्यसलाई हाम्रो केन्द्रीय पदाधिकारीहरूले सम्बोधन गरेर लिएर जानुपर्ने, त्यसको लागि सम्बोधन गर्नको लागि केन्द्रीय पदाधिकारीहरूले सबै सरकारवाला पक्षहरूसँग चाहिँ उहाँहरूले सहयोग लिएर, उहाँहरूको भनाइहरूलाई पनि सहयोग लिएर जानुपर्नेमा त्यो गर्न सकिराख्नु भएको अवस्था छैन।
जस्तो यो व्यवस्थापन गर्नको लागि जस्तो हामीले अब एउटा के आउँछ भने अब इक्जाम लिने कुरा, परीक्षाको कुरा आउँछ, अनि रिजल्ट निकाल्ने कुराहरू आउँछन्, कक्षाहरू सञ्चालन गर्ने कुराहरू आउँछन्। यी सम्पूर्ण विषयमा हेर्दाखेरि अब कतिपय विद्यार्थीहरूको असन्तुष्टि के हुन्छ भने विश्वविद्यालय जस्तो अब सरकारी विश्वविद्यालय भएको कारणले पनि अलिकति शुल्क कम हुनुपर्थ्यो, शुल्क बढी लिएर हुन्छन्। अनि सरकारी विश्वविद्यालयमा पनि प्राइभेट कोर्सहरू सञ्चालन गरेर विद्यार्थीसँग बढी पैसा असुल्ने, विश्वविद्यालयलाई निजीकरण गर्नुतिर खोज्ने, अनि सरकारको अब कसले अब सरकारको गरेको कामबाट गइराख्ने, सरकारले भनेको कुरालाई गर्ने, विद्यार्थीको कुरालाई धेरै ध्यान नदिने भन्दाखेरि त्यो कुरामा अल्झिरहेको हुन्छ। विद्यार्थी होस्, व्यवस्थापन होस्, प्राध्यापक हो भन्ने कुराहरू त्यहाँ अल्झिरहेको हुन्छन्। सबैले आफ्नो काम गर्न नसकेको कारणले नगर्दाखेरि पनि अरूको काममा हस्तक्षेप गर्दा पनि यो समस्या आइरहेको हुन्छ कि जस्तो के लाग्छ तपाईँलाई? त्यहाँको राजनीति के छ?
एकदम नै ठिक कुरा गर्नुभयो। जस्तै एउटा चाहिँ यहाँले ठिक प्रश्न के उठाउनुभयो भन्दाखेरि अहिले हाम्रो त्रिभुवन विश्वविद्यालय स्टेट फन्डेड इन विश्वविद्यालय हो। स्टेट फन्डेड विश्वविद्यालय भएको हुनाले गर्दाखेरि के हुनुपर्छ भन्दाखेरि हाम्रो सब जति पनि के अरे वञ्चितमा परेका समुदायहरू छन्, त्यो समुदायहरूले दूर दराजका समुदायहरूले पनि त्यसमा शिक्षाहरू ग्रहण गर्न पाउनुपर्ने, क्वालिटी स्तरको शिक्षा ग्रहण गर्न पाउनुपर्ने, रोजगारमूलक शिक्षा ग्रहण गर्न पाउनुपर्ने हो। तर त्यो अहिले भइरहेको छैन। हामीले जानेर नजानेर पनि हामीले त्रिभुवन विश्वविद्यालयभित्र नै प्राइभेटाइजेसन गरिरहेका छौँ। त्यो शिक्षा कमर्सियलाइजेसन भइरहेको छ। एउटै विश्वविद्यालयभित्र तपाईँको के भन्दाखेरि काहीँ 2.5 लाखदेखि 3 लाखसम्म तपाईँको वार्षिक तिरेर पढ्नुपर्ने अवस्था भइरहेछ।
हो।
त्यसैले गर्दाखेरि जो एफोर्ड गर्न सक्दैन त्यो वर्ग त वञ्चित भएको छ। हेर्नुहोस्, क्वालिटी एजुकेसनबाट हामीले दुईवटा शिक्षा नीति नै निर्माण गऱ्यौँ। एउटा चाहिँ एकदम नै त्यो पुरानो ओल्ड कोर्समा नै बसिरहेको छ, त्यसको रिभाइज हुन सकिरहेको छैन भनेदेखि अर्को नयाँ जुन रोजगारमूलक हुनसक्छ, विश्व मार्केटमा अथवा नेपालकै मार्केटमा जान सक्नेलाई चाहिँ त्यो के गरिएको छ भन्दाखेरि त्यसमा पैसा लादिएको छ।
हो।
हो, त्यो कारणले गर्दाखेरि वास्तवमा त्यो गलत भएको छ र त्यसलाई हामीले सुधार गरेर लिएर जानु पर्ने हुन्छ।
जस्तो तपाईँ अब प्राध्यापक सङ्घहरूको अब अध्यक्ष पनि हुनुहुन्छ, तपाईँले गर्ने काम पनि यस्तै हो र प्राध्यापकहरूले के गर्नुपर्छ, विश्वविद्यालयलाई कसरी अब त्यहाँ अब सिनेट मेम्बर भएको कारणले पनि त्यसको नीति नियम ऐन बनाउने बेलामा पनि तपाईँको सुझाव सल्लाह त्यहाँ मागिन्छ। जस्तो अबको यो विश्वविद्यालयलाई व्यवस्थित गरेर अगाडि बढाउनको लागि के कस्तोहरू परिमार्जन गर्न सकिन्छ, के कुराहरूमा ध्यान दिन सकिन्छ?
अब यसमा चाहिँ खास गरी अहिले जुन देखिएको विसङ्गतिहरू छ, खास गरी यो चाहिँ कसरी आएको छ भन्दाखेरि जसरी लिडरसिप अघि सुरुमै मैले यहाँसँग निवेदन गरेँ कि जुन लिडरसिप आएको छ, लिडरसिप नै करेक्सन हुनु जरुरी छ। किन भन्दाखेरि विश्वविद्यालयको ओभरअल म्यानेजमेन्ट त जुन अहिले पदाधिकारीहरू हुनुहुन्छ, खास गरी उपकुलपति, शिक्षा अध्यक्ष र रजिस्ट्रारहरू लगायतको अरू जुन पदाधिकारी छ, उहाँहरूले नै लिडरसिप लिनुपर्ने हुन्छ। र अरू अरू मैले यहाँलाई अघि नै निवेदन गरेँ कि सरोकारवाला पक्षहरूलाई पनि हामीले सँगै लिएर जानु नै पर्ने हुन्छ। किन भन्दाखेरि अहिले हामी त के भने तपाईँको पार्टिसिपेटिभ डेमोक्रेसीको उसमा छौँ, सबै सहभागिताकै उसमा जाने हो। र त्यो कुरा चाहिँ तपाईँको के भन्दाखेरि अरू राजनीतिको अन्त मात्रै लागु हुने होइन कि त्यो विश्वविद्यालयमा पनि त्यो लागु हुन्छ। सबै सरकारवाला पक्षहरूलाई म त्रिभुवन विश्वविद्यालय मेरो हो भन्ने फिलिङ गराउनु पर्ने हुन्छ। त्यो उसको अनरसिप त्यहाँ फिलिङ गराउनु पर्यो। त्यसको लागि चाहिँ तपाईँको के भने प्राध्यापकहरूको पनि भूमिकाहरू के हुनसक्छ विश्वविद्यालय बनाउने भन्ने त्यहाँ डायलग चलाउनु पर्यो, त्यहाँ के अरे विचार विमर्श गर्नु पर्यो, विद्यार्थीहरूलाई पनि फिलिङ गराउनु पर्यो, कर्मचारीहरूलाई पनि फिलिङ गराउनु पर्यो। त्यो अनरसिप चाहिँ फिल भएको छैन, एक्सक्लुडेड भएको छ।
विश्वविद्यालय त अहिले जस्तो राजनीति गर्ने अखडा भइसकेको छ, प्राध्यापकहरूलाई पनि, विद्यार्थीहरूलाई पनि, अब अरू मेम्बरहरूलाई पनि त्यहाँ अब जस्तो राजनीति गर्ने अखडा भइसकेको छ, आफूलाई स्थापित गराउने विद्यार्थी नेता बन्ने ठाउँ भइसकेको छ। खासमा त्यसले पढाइमा जोड दिएर, शिक्षामा जोड दिएर कस्तो हामीले विद्यार्थी उत्पादन गर्दैछौँ त्यहाँबाट देशलाई चाहिने, तपाईँले अल्मुनियम जस्तो भन्नुभयो, त्यो कस्तो उत्पादन गर्दैछौँ भन्ने कुरा पनि त्यहाँबाट देखिन्छ नि त।
त्यो निश्चित रूपमा यहाँले भनेको कुरा त्यसको लागि चाहिँ के छ भन्दाखेरि पहिलो कुरा त त्यहाँ एकाडेमिक इन्भाइरोमेन्टै बनाउनु पर्यो हामीले, होइन?
मेन कुरा हो।
मेन कुरा चाहिँ तपाईँको एकाडेमिक इन्भाइरोमेन्ट जरुरी छ। त्यसको लागि भनेको के भने मैले चारवटा पक्षहरू भने, उहाँहरूको ओनरसिपलाई हामीले इस्टाब्लिस गरेर जानै पर्ने हुन्छ, होइन? हामीले एक पक्षीय ढङ्गले मात्रै म पदाधिकारी भएँ भनेर मैले मात्रै भनेको भरमा चाहिँ विश्वविद्यालय सम्भव चलेर जाँदैन। त्यो रियलाइजेसन गरेर जानुपर्छ जस्तो लाग्छ मलाई।
त्यो इन्भाइरोमेन्ट बनाउनको लागि सरकार बाधक हुन्छ कि राजनीतिक हस्तक्षेप गर्छ कि?
अनि त्यो त के अरे त्यो चाहिँ हाम्रो विश्वविद्यालयको पदाधिकारीहरूले आफ्नो कुराहरू लिएर जानु पर्यो। उहाँहरूले यदि त्यो गर्न सक्नुहुन्छ, मैले एकाडेमिक इन्भाइरोमेन्ट राम्रो बनाएर लिएर जान्छु, यो चाहिँ पढ्ने पढाउने ठाउँ हो, यसबाट चाहिँ राम्रो क्वालिटीको के अरे ह्युमन रिसोर्स निकाल्ने भन्ने ढङ्गले गइसकेपछि उहाँहरूलाई त्यो समस्या हुँदैन। तर यदि त्यो गर्न सक्नुहुन्न, यदि सक्दैन भनेदेखि हामीले ठाउँ छोड्नुपर्ने हुन्छ, मार्ग प्रशस्त गर्नुपर्ने हुन्छ।
जस्तो हामी विश्वविद्यालयको कुरा गर्दैछौँ, विश्वविद्यालयसम्म पुग्नको लागि त्योभन्दा पहिला हामीले माध्यमिक तहसम्मको पनि पढाइलाई जोड दिनुपर्छ। त्यहाँसम्म पुग्नको लागि पहिला त्यहाँसम्म त चाहिन्छ फर्स्ट फेजको कुराहरू। अहिले हाम्रो अब माध्यमिक विद्यालयसम्मको अवस्था कस्तो छ? तपाईँ एउटा प्राध्यापक भएको नाताले पनि, प्राध्यापकभित्रको पनि तपाईँ एउटा सङ्घको अध्यक्ष भएको कारणले पनि सबै देशैभरिका प्राध्यापकहरूको अवस्था कस्तो छ, शैक्षिक अवस्थाहरू कस्तो छ भनेर तपाईँले त पक्कै पनि थाहा हुन्छ। माध्यमिक स्तरसम्मको शिक्षाको स्तर हाम्रो नेपालमा कस्तो छ अहिले, त्यसलाई कसरी सुधार गर्नुपर्छ? समयअनुकूल पाठ्यक्रम निर्माण गर्दै जानुपर्ने हुन्छ कि यही पाठ्यक्रम ठिक छ?
एकदमै हामीले जुन आम मास लेभलमा एजुकेसन त अहिले हाम्रो बढी नै राखेको छ, होइन, मास लेभलमा। तैपनि अझै पनि तपाईँको के छ भन्दाखेरि एउटा ठुलो समुदाय अझै पनि शिक्षाबाट वञ्चितै छ, युनिभर्सल एजुकेसन हुन सकिरहेको छैन। संविधानले तपाईँको शिक्षालाई मौलिक अधिकारको रूपमा गरेको छ, तर के भन्दाखेरि युनिभर्सल एजुकेसन भनेको के हुनुपर्थ्यो भने एटलिस्ट 12 क्लाससम्म हामीले कम्पलसरी एजुकेसन दिनुपर्ने थियो, होइन? फ्री एन्ड कम्पलसरी एजुकेसनमा हामी जानुपर्ने, त्यो जान सकिरहेको छैनौँ। त्यसैले गर्दाखेरि ठुलो सङ्ख्यामा अहिले तपाईँको कस्तो भइरहेछ भने 12 क्लास नपढिकन अब विदेशमा हामी पलायन भइरहेछ हाम्रो युवा शक्तिहरू। किन भन्दाखेरि उसलाई शिक्षाप्रति हामीले जुन शिक्षा दिइराखेका छौँ त्यो उत्पादनमूलक भएन, उसलाई कन्फिडेन्स छैन कि उसले म यो पढेर यसको रोजगारी पाउँछु भन्ने नभएको हुनाले गर्दाखेरि पलायन भइरहेको युवा शक्ति छ, होइन?
उत्पादनमूलक भएन, आयार्जन गर्ने खालको भएन त्यो शिक्षा।
4 लाख 5 लाख मानिसहरू चाहिँ बाहिर गइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि आम रूपमा त मैले सही नै कुरा गर्नुभयो, आम रूपमा हामीले पाठ्यक्रमलाई सुधार गरेर लानुपर्नेछ। अहिलेको जुन विश्व जुन कम्पिटिसनको उसमा हामी गइरहेका छौँ, ग्लोबलाइजेसनको स्टेजमा गइरहेका छौँ, त्यसलाई अत्यन्तै प्रतिस्पर्धी विद्यार्थीहरू निर्माण गर्नु पर्यो, हामीले अत्यन्तै ट्यालेन्टेड विद्यार्थीहरू निर्माण गर्नु पर्यो।
मार्केट जुन छ
र अहिले आएको 21औँ शताब्दीमा आएका जति पनि आइटीदेखि लिएर यो सबै कुराहरूलाई चाहिँ हामीले त्यो सँगै लिएर जानुपर्ने हुन्छ। तर त्यो कुराहरू हुन सकिरहेको अवस्था छैन, त्यो अवस्था छैन।
त्यहाँ सरकारले कमी कमजोरी गरिरहेछ कि अब जस्तो शिक्षा आवश्यक छ भन्ने कुरा चेतनाको विकास गर्न नसकेको कारणले हो कि, जस्तो तपाईँले भन्नुभयो कि अनिवार्य शिक्षा र फ्री शिक्षाको जुन कुरा गर्नुभयो, फ्री शिक्षा त सरकारले देला, तर अनिवार्य शिक्षा लिनको लागि विद्यार्थी स्वयं आफैले पनि विद्यालयसम्म पुग्नु पर्यो। त्यहाँ विद्यालयसम्म ल्याउनको लागि विद्यार्थीहरूलाई सरकारले केही गर्नुपर्छ कि, जनचेतना प्राध्यापकको ठाउँबाट तपाईँले पनि केही गर्नुपर्छ कि, एउटा गार्जियनले पनि त्यो केही गर्न सक्छ कि, तपाईँले के देख्नुहुन्छ यो विषयमा?
त्यसमा निश्चित रूपमा अब चेतना स्तर त हाम्रो पिपलहरूको उठाउनै पर्ने हुन्छ, जनताहरूको, होइन? तैपनि के भने स्टेटको नै रोल मुख्य हुनुपर्छ त्यसमा। किनभने तपाईँको राज्यले जबसम्म शिक्षालाई हामीले जस्तो अन्य देशहरूको चाइनाको हामीले डेभलपमेन्टको कुराहरू गर्दाखेरि के देख्छौँ भन्दाखेरि जब तपाईँको उनीहरूले चाहिँ तपाईँको कम्पलसरी एजुकेसन प्राय कम्पलसरी एजुकेसन गर्यो र कम्पलसरी हेल्थ सर्भिसेसहरू गरिसकेपछि मात्रै त्यहाँको तपाईँको अहिलेको हामीले विकासहरू भएर गएको छ। त्यस हुँदाखेरि अहिले हामीले राज्यले लगानी गर्ने क्षेत्र भनेको शिक्षा नै हो। हेर्नुहोस्, अहिले अन्त लगानी गर्ने होइन, ह्युमन रिसोर्समै लगानी गर्ने हो। अहिले तपाईँको लगानी गर्ने भनेको जुन यङ जेनेरेसन छ, यो यङ जेनेरेसनमै लगानी गर्ने।
जस्तो शिक्षा अहिले अनिवार्य छ, नेसेसरी हो, तर यो अनिवार्य कुरालाई पनि रोजगारसँग जोड्न सकियो, केही अब उत्पादनमूलक कुरासँग जोड्न सकियो भने पढ्न पनि सकिन्छ, पढेर केही गर्न पनि सक्छु भन्ने एक किसिमको कन्फिडेन्ट त विद्यार्थीमा आउँछ, उनीहरूले पढ्छन् पनि। तर अहिले कस्तो छ भने पढेर गर्ने त के, आखिर वैदेशिक रोजगारमा पनि जानुपर्ने अवस्था छ, रोजगारी छैन कि आफूले गर्न सकेको अवस्था छैन भने यो समस्या हामीले त्यहाँ देखिरहेको छौँ नि त नेपालमा। धेरै मास्टर्स पनि गरेका विद्यार्थीहरू पनि अब रोजगारी नपाएर यतिकै बसेका हुन्छन्। पढे लेखेको मान्छेले फेरि केही रोजगारी गरौँ भने पनि अलिकति त्यो भित्रबाट कन्फिडेन्ट आउँदो रहेनछ। जस्तो अब किसानी गरौँ या खेती केही गरौँ, केही बिजनेस गरौँ भन्ने खालको अब पैसा छैन, कसरी व्यापार गर्ने भन्ने कुरा हुन्छ। एउटा पढाइलाई उत्पादनमूलक जोड्नको लागि जस्तो हामी सिटिइभिटीहरू हेरेर आउँछौँ, अब त्यो।
त्यो कुराहरू छन्। विश्वविद्यालयमा या यो माध्यमिक तहमा पनि कसरी तरिकाले हामीले पाठ्यक्रममा कसरी परिमार्जन गर्न सक्छौँ उत्पादनमूलक जोड्नको लागि?
त्यसमा त निश्चित रूपमा अब दुईवटा, एउटा चाहिँ नलेज बेस नै बनाउनु पर्ने हुन्छ हामीले, होइन, हाम्रो एजुकेसनलाई। अर्को चाहिँ यहाँले भने जस्तै हामीले स्किल पनि सँगसँगै दिएर जानु पर्यो, होइन। यसमा यहाँले भनेको कुरा चाहिँ एकदम नै रिफ्लेक्ट के भइरहेछ अहिले भन्दाखेरि, जस्तो अहिले तपाईँको अहिले जुन वैदेशिक रोजगारीमा जुन जाने शक्ति छ नि, त्यसमा 75 भन्दा बढी प्रतिशत चाहिँ अनस्किलले गइरहेको छ। त्यसको अर्थ चाहिँ के भन्दाखेरि कस्तो छ भन्दाखेरि हामीले जुन स्कुलबाट एजुकेसन दिइरहेका छौँ त्यो स्कुल एजुकेसन चाहिँ बाट स्किलहरू हामीले गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि आम रूपमा त्यसमा रिभिजन हुनु जरुरी छ। अब चाहिँ हामीले यो जुन
जस्तो पाठ्यक्रममा पनि जस्तो हामी हेर्छौँ कि त्यही सरकारी स्कुलमा निजीकरण गरेर प्राइभेट पाठ्यक्रम विकास गरिसकेपछि त्यसमा प्र्याक्टिकल पनि हुन्छ, हाजिरी पनि चाहिन्छ, पैसा पनि बढी लिएर हुन्छन्। तर त्यही विश्वविद्यालयमा, स्कुलमा, विद्यालयमा तपाईँको सरकारी जुन कोर्स छ त्यसमा अब विद्यार्थी गए पनि हुने, नगए पनि हुने, पैसा पनि परेको छैन, त्यो हामी देखिरहेको हुन्छौँ नि त। त्यही कुरालाई निजीकरण गरेर जुन कुरालाई सुधार गरिरहेको छ, शिक्षालाई सुधार गरिरहेको छ, त्यो कुरा त जब स्टेट फन्डेड जुन एउटा विश्वविद्यालय छ त्यसले त त्यही हिसाबले पनि गर्न सक्नुपर्छ नि त। स्टेटले पैसा दिइरहेछ, त्यो पैसाको सदुपयोग त हामीले त्यसलाई अझ राम्रो गर्नको लागि, कोर्स राम्रो गर्नको लागि, विद्यार्थीलाई राम्रो तरिकाले पढाउनको लागि, प्राध्यापकलाई पनि अब स्किल बनाउनको लागि, प्रशिक्षण गर्नको लागि पनि त गर्न सक्छौँ।
हो, त्यो निश्चित रूपमा गर्न सक्छौँ। त्यसको लागि त्यही हाम्रो म्यानेजमेन्टको कुराहरू र अघि यहाँले सुरुमा भन्नुभएको थियो जस्तो पोलिटिकल एफिलिएसन, पोलिटिकल इन्फ्लुएन्सेसहरूलाई पनि हामीले त्यहाँ कम गर्नुपर्ने हुन्छ। यद्यपि शिक्षक पनि कुनै पोलिटिकल पार्टीमा ऊ आबद्ध हुनसक्छ, तर जब ऊ विद्यालयमा गइसकेपछि ऊ त्यहाँबाट फ्री हुनुपर्ने हुन्छ, होइन। त्यसो हुँदाखेरि अनि त्यतिखेर मात्रै उसले सबै कुराहरू त्यहाँ सेवाहरू पुऱ्याउन सक्छ। त्यो कामहरू पनि अलिक हुन सकिरहेको अवस्था छैन।
यो म्यानेजमेन्टको कुरा गर्नुभयो, म्यानेजमेन्ट भनेको अब त्यो जुन लेभलबाट म्यानेजमेन्ट हुन्छ त्यो लेभल म्यानेजमेन्ट गर्ने मान्छेले ल्याउने कि पार्टी निकटका व्यक्तिहरू लिएर आएर अब क्षमता हुँदैन, तर अब राजनीतिक क्षमताको हिसाबले उहाँहरू आइराख्नुहुन्छ। त्यस्तो व्यक्तिलाई अब सरकारले नियुक्त गरिसकेपछि प्राध्यापकहरूलाई त्यसको विरोध पनि गरेको हामी देखिरहेको हुन्छौँ कि उहाँसँग सुधार हुन सक्दैन, केही गर्न सकिँदैन। त्यो एउटा सिस्टम, यस्तो सिस्टम पनि बनाउन सकिन्छ कि प्राध्यापकहरू राजनीतिक नियुक्ति होइन कि आफैबाट त्यहीँबाट पनि आउन सक्छ कि?
त्यो एकदम नै ठिक भन्नुभयो। जस्तो तपाईँको के भने हाम्रो अहिले जुन विश्वविद्यालयहरू छ, यो विश्वविद्यालयहरूको पदाधिकारीहरू जुन नियुक्तिहरू भयो अघिल्लो सरकारले गर्यो, त्यसमा चाहिँ तपाईँको के भने उहाँहरूले गोजीबाट निकालेर पदाधिकारी नियुक्ति गर्नुभयो। धेरै विश्वविद्यालयमा हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालय मात्रै होइन, अरू विश्वविद्यालयमा पनि प्रतिस्पर्धाबाट हुनुपर्ने थियो, भिजनको आधारमा हुनुपर्ने थियो नियुक्तिहरू, होइन। एउटा भिजन दिन सक्ने प्रतिस्पर्धाबाट गर्नुपर्ने थियो, त्यो भएन। जस्तो अन्य विश्वविद्यालयमा तपाईँको कस्तो छ भने 3 महिना अगाडि नै एपोइन्टमेन्ट भइसकेको हुन्छ र पछाडि फेरि ऊ गएर चाहिँ जब उसको काम कार्यकाल सुरु हुन्छ त्यो काम गर्न सक्छ। अहिले यहाँ हाम्रो चाहिँ के छ भने तपाईँको खाली भइसकेपछि पनि 5-6 महिनासम्म अथवा 1 वर्षसम्म नियुक्ति गर्न नसकिने र आइसकेपछि पनि एकदम नै सानो समूहबाट सानो गुटबाट आउने भएको हुनाले गर्दाखेरि त्यस्ता पदाधिकारीहरूकोबाट काम गर्न सकिरहेको अवस्था छैन। किन भन्दाखेरि उहाँहरूको नियुक्ति नै गलत ढङ्गले भइरहेको छ। त्यसो त हामीले आम रूपमा यो चाहिँ त्रिभुवन विश्वविद्यालयको ऐनमा नै सुधार गर्नुपर्नेछ।
यो एउटा उपकुलपतिको नियुक्तिको क्राइटेरियाहरू के के हुन सक्छन्? कस्तो व्यक्ति उपकुलपति बन्न सक्छ?
क्राइटेरिया चाहिँ त डेफिनेटली एकदम नै प्रतिस्पर्धाबाट नै आउनुपर्ने हुन्छ। उसले विश्वविद्यालयलाई कसरी अब आगामी उसमा कसरी लिएर जाने हो, अहिले चेन्जिङ कन्टेक्समा कसरी लिएर जाने हो, होइन। चुनौतीहरू छ, जस्तो तपाईँको यो भित्र नै देशभित्र पनि कम्पिटिसन प्रतिस्पर्धा भइरहेछ, बहु विश्वविद्यालयमा हामी गइरहेछौँ र विदेशी विश्वविद्यालयहरू पनि त नेपालमा आइरहेछन्, उनीहरूसँग पनि हामीले कम्पिटिसन गर्नुपर्ने अवस्था भएको हुनाले गर्दाखेरि लिडरसिप त एकदम नै भिजनरी हुनु जरुरी छ विश्वविद्यालयमा पनि, होइन। कसैले टिका लगाएको भरमा आएको नेतृत्व लिडरसिपले चाहिँ अब विश्वविद्यालय चलाउन सक्ने अवस्था म देख्दिनँ।
विश्वविद्यालयले अहिले कस्तो जनशक्ति उत्पादन गरिरहेको छ त सर?
अहिले त अब इन जेनरल भन्दाखेरि त अब हामी के अरे it's not पोर, होइन, अब्बल नै छ भन्छौँ।
अब्बल छौँ विश्व मार्केटमा,
किनभने हाम्रो विद्यार्थीहरू अहिले बाहिर सेल नभएको होइन, हाम्रो भइ नै रहेछ, तर त्योभन्दा हामी बेटर गर्न सक्ने थियौँ, होइन।
हामी कम्पिटिट गर्न सक्छौँ कि सक्दैनौँ?
त्यो गर्न किन भन्दाखेरि अहिलेको ह्युमन रिसोर्स नै हाम्रो क्यापिटल हो अब, होइन। हामीसँगको सम्पत्ति भनेकै यङ जेनेरेसन हो, त्यसैलाई नै हामीले के भने एकदम सक्षम बनायो भनेदेखि त्यसैबाट हामीले क्यापिटल जेनेरेट गर्ने हो नि त। त्यसैले गर्दाखेरि होल तपाईँको अघि मैले सुरुमै यहाँलाई भने कि अबको इन्भेस्टमेन्ट भनेको टोटल हामीले एजुकेसनमा प्राइमेरी एजुकेसन, सेकेन्डरी एजुकेसन र तपाईँको उच्च शिक्षामा पनि गर्नु पर्यो। उच्च शिक्षामा सबैभन्दा ठुलो विडम्बना हाम्रो के भएको छ भन्दाखेरि अनुसन्धानमा ठ्याप्प नै छैन।
अनुसन्धानमा एकदम नै न्यून छ। बल्ल बल्ल अहिले हाम्रो त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले उहाँहरूले अनुसन्धानमा हामीले एकदम जोड दियौँ भन्नुभएको छ। जम्मा तपाईँको 10 करोड वार्षिक हुन्छ भनेपछि 10 करोडबाट के अनुसन्धान हुन्छ? त्यहाँ साइन्स छ, मेडिकल साइन्स छ, इन्जिनियरिङ छ, होइन, म्यानेजमेन्ट छ, ह्युमेनिटिज एन्ड धेरै कुराहरू छन्।
बजेट पनि अपुग भएको हो विश्वविद्यालयको लागि।
बजेट पनि डेफिनेटली अपुग छ, होइन, बजेट अपुग छ। त्यसलाई नेपाल सरकारले रियलाइज गर्न सकिरहेको छैन, हामीले पनि लबिङ गर्न सकिरहेको छैनौँ नेपाल सरकारलाई, होइन, बजेट किन जरुरी छ, होइन, किन के भन्ने कुरो।
सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब जाँदा जाँदै अब एउटा प्राध्यापकको भन्दा पनि, तपाईँ सङ्गठनको अध्यक्ष भन्दा पनि एउटा प्राध्यापकको नाताले विश्वविद्यालयमा के के सुधार गर्न सक्नुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ सरकारलाई, त्रिभुवन विश्वविद्यालयसँग सरोकार राख्ने व्यक्तिहरूलाई, विद्यार्थीहरूलाई?
म चाहिँ के सुझाव दिन चाहन्छु भनेदेखि अहिलेको जुन अराजकताको स्थिति छ त्यो स्थितिलाई हामीले त्यसलाई निर्मूल गरेर जानै पर्ने हुन्छ। हामी किन विद्यार्थीहरू, प्राध्यापकहरू र तपाईँ कर्मचारीहरू, आलुमनी एसोसिएसनहरू सबै हामी सहकार्य गरेरै जानुपर्ने हुन्छ। त्यसो हुँदाखेरि सबैको अस्तित्वलाई हामीले एक्जिस्टेन्सलाई स्वीकार गर्नुपर्छ र त्यो विश्वविद्यालय भनेको पढ्ने पढाउने ठाउँ र अध्ययन गर्ने ठाउँ भन्ने कुरा सबैलाई रियलाइजेसन गरेर जानुपर्छ जस्तो मलाई लाग्छ।
होस् त सर, कार्यक्रममा समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि के अरे यहाँहरूले यो जनता टेलिभिजनमा बोलाएर यो दुई शब्द राख्न दिनुभएको म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आजको सन्दर्भमा हामीले एकीकृत प्रगतिशील प्राध्यापक सङ्घ नेपालका अध्यक्ष प्राध्यापक डाक्टर गोविन्द सुवेदीसँग कुराकानी गरेका छौँ। उहाँले त्रिभुवन विश्वविद्यालय सिनेट मेम्बर पनि हुनुहुन्छ। नेपालको शैक्षिक अवस्था, त्रिभुवन विश्वविद्यालयको अवस्था, त्यहाँको अब वर्तमान अवस्था, शिक्षामा सुधार, पाठ्यक्रमको परिवर्तन कस्तो विषयमा कुराकानी, हामीले यो सब विषयमा कुराकानी गरेका थियौँ। आजको सन्दर्भ यति नै। हेर्दै गर्नुहोला जनता टेलिभिजन। नमस्कार।